अयुब 14:7 भन्छ, रुखको लागि आशा हुन्छ, काटियो भने त्यो फेरि पलाउने हुन्छ, त्यसमा नयाँ पालुवा आउन थामिँदैन। त्यसको जरा भुइँमा छिपिसके पनि, ठुटा जमिनमा मरे तापनि पानीको गन्ध पाएपछि त्यो फेरि पलाउन थाल्छ र कलिलो बोट झैँ त्यो पलाएर आउँछ। प्रियहरू, एउटा मरिसकेको रुख पानी पाउँदा उम्रिन थाल्छ भने कहिल्यै हार नखाउँ। प्रियहरू, हाम्रो लागि पनि आशा छ। बाइबलले के भन्छ? रोमीको पुस्तकले स्पष्ट रूपमा रोमी 5 अध्यायको 3 भन्छ कि त्यति मात्र होइन, हाम्रो सङ्कष्टमा हामी रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र, चरित्रले आशा उत्पन्न गराउँछ, आशाले हामीलाई निराश गराउन सक्दैन। याकुब 1:2 पनि भन्छ, मेरा भाइ हो है, तिमीहरू विभिन्न किसिमका आपद विपद आइपरे पुरा आनन्दको कुरा सम्झ। किन? किनकि तिमीहरू जान्दछौ कि विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ, धैर्यलाई काम गर्न दियो भने तिमीहरू परिपक्व र पूर्ण मानिस हुनेछौ र केही कुराको अभाव नभएको मान्छे बन्नेछौ भनेको छ। त्यो भने के भने तपाईँ जस्तोसुकै परिस्थितिबाट गए पनि परमेश्वरमा विश्वास गर्न, प्रार्थना गर्न, वचन पढ्न, परमेश्वरको बाटो हेर्न नबिर्सिनुहोस्। एउटा मरेको रुख त पलाउँछ भने हाम्रो लागि एउटा 4 दिनदेखि मरेको लाजरस त उठेर आयो भने हामी कहिल्यै हिम्मत नहारौँ, कहिल्यै पनि हामी आशा गर्न नछोडौँ, परमेश्वरमा विश्वास गरौँ, आशा गरौँ, तपाईँ फेरि पलाउनु हुनेछ। भजन सङ्ग्रह 126 भन्छ, हामी कैद हुँदाखेरि, हामी निर्वासनमा हुँदा हामी रुने थियौँ, तर परमेश्वरले हाम्रो मुखमा हाँसो हालिदिनु भयो र हाम्रो सुकर्म सुदिन दिनुभयो, हामी आनन्दले भरिएका छौँ भन्छ। त्यस कारणले परमेश्वर सुदिन दिने होइन, सुख फर्काउने है। भजन सङ्ग्रहमै 30:11 भन्छ, म रोएको बेला उहाँले मलाई एउटा हाँसोले भरिदिनु भयो, अथवा मलाई विलापको सट्टा मलाई नाचको वस्त्र पहिराइदिनु भयो भन्छ। त्यस कारणले हिम्मत नहार्नुहोस्, प्रभुको बाटो हेर्नुहोस्। किनभने यशैया 40 भन्छ 29, 30, 31 उहाँको बाटो हेर्नेको बल फेरि नयाँ हुनेछ। त्यस कारणले जब हामी उहाँसँग राम्रो सम्बन्ध राख्छौँ, हामी जस्तोसुकै परिस्थिति भयो भने निराश हुनु पर्दैन। प्रभुले हामीलाई फेरि ताजा बनाउनुहुन्छ। तर जब हामी धेरै वरपर हेरेर हामी जीवन जिउन थाल्यौँ भने हामीलाई धेरै गाह्रो हुन्छ। त्यस कारणले माथि हेर्नुहोस्, येशूलाई हेर्नुहोस्, हिम्मत नहार्नुहोस्। प्रभुले तपाईँलाई धेरै माया गर्नुहुन्छ। प्रियहरू, तपाईँको लागि आशा छ। प्रभुले तपाईँलाई धेरै माया गर्नुहुन्छ। तपाईँलाई उहाँले हातले बनाउनु भएको, तपाईँको शिरको केस गर्नुभएको छ, तपाईँको बारेमा उहाँले सोच्नुहुन्छ, तपाईँको बारेमा गीत बनाएर गाउनुहुन्छ, अनि तपाईँको कदमहरू गर्नुभएको छ, तपाईँको हरेक कुरा उठाइ बसाइ जुवाई सब जान्नुहुन्छ। त्यसैले परमेश्वरले तपाईँलाई धेरै माया गर्नुहुन्छ र हिम्मत नहारी अगाडि बढ्नुहोस्। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्।